हुन्छ, अलि समय लाग्छ, हजुरहरूले यतापट्टि चाहिँ हेरिदिनु होला।
यो सतीले सरापेको देश होइन। यो सतीले सरापेको देश हुँदै होइन। यदि सतीले यो देशलाई सरापेको कुनै युगमा रहेछ भने पनि त्यो सरापको डेट अब एक्सपायर भइसक्यो। यो सतीले सरापेको देश होइन, केही जुकाहरूले चुस्ता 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 आजित पारेको देश मात्रै हो। हो तिनै जुका मध्येका केही जुकाहरूलाई निकाल्न खोज्दा अन्य चुस्न पल्केका केही जुकाहरूलाई असह्य भयो, असहज भयो, पेट हुडल्यो। शासकबाट सेवक बन्नुहोस् मन्त्रीज्यू। यो राणाको शासन पनि होइन, राजाको शासन पनि होइन। यसरी जुत्ता मात्र टल्केर हुँदैन। जनताको मर्का बुझ्नुहोस् र जनताको घर घर, बस्ती बस्ती, टोल टोल पुग्नुहोस्। यसो गर्दा वर्षमा 4 जोर जुत्ता किन्नु परे पनि पिर नगर्नुहोस्। टल्कनु पर्ने जनताको भाग्य हो मन्त्रीज्यू, तपाईँको जुत्ता होइन। पत्याउने नपत्याउने तपाईँको जिम्मा हो। तर यो मुलुकमा यतिखेर केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा तीनजना मध्ये कसैलाई घर चलाउन वा पार्टी चलाउन एक्स्ट्रा पैसा चाहिएन भने कसैले पनि घुस खाने हिम्मत गर्दैन। सानातिना कर्मचारीले हजार लाख तै पनि खालान्, तर देशमा करोडौंको अझ अरबौंको भ्रष्टाचार हुन्छ भने शीर्ष 3 नेता मध्ये कसै न कसैको अनुमति वा इसारा बिना यो सम्भव छैन। रिसानी माफ होस् श्रीमान, तपाईँको टेबलमा धेरै फाइलहरू आए होलान्, तर यिनका आँसु आएनन्। यिनले दोबाटोमा ठेला गुडाउँदै भए पनि तिरिसकेको ऋणको वास्तविकता आएन। ऋण मुक्त हुने भए कि आफू मसँग रात बिताऊ कि तिम्रा 12-13 वर्षका कलिला छोरीहरूलाई पठाइदेऊ भनेको कुरा आएन। तिनले खाएको पिटाइ आएन, बन्दुक कञ्चटमा राखेर ल्याप्चे लगाउनु परेको बाध्यता आएन, अरू थुप्रै थुप्रै कुराहरू श्रीमानको टेबलमा आएनन्। इनफ्याक्ट यी गरिब गाउँलेहरूको वास्तविकतै आएन। अदालतमा न्याय पाइन्छ भनेर यिनको आँखामा आँखा जुदाएर भन्ने हिम्मत हाम्रो भएन, तर न्याय त अदालतले नै दिने हो नि, मिडियाले हो र श्रीमान? समृद्ध नेपालको नारा चौतर्फी गुन्जिएको छ। हामी त साना साना विषय र सर्वसाधारण मानिसका सिधा कुराको मात्रै प्रतिनिधित्व गर्दछौँ। चन्द्रमा र मङ्गल ग्रह जान पाए किन नजानु, रेल र पानी जहाज चढ्न पाए किन नचढ्नु, तर हे मुलुक हाँक्ने प्रमुखहरू एकपटक धरतीतिर पनि हेरिदिने हो कि? देशका कति विद्यालयमा छानो छैन, टेबल कुर्सी छैनन्, शिक्षक छैनन्। बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा देशैभरि दिउन प्रभु। समृद्धि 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 भएर सुगाले भने जस्तो भनेको भनै गरेर देश धनी हुन्छ। भ्रष्टाचारमा शून्य सहनशीलता भने के? मजदुर नेताहरू यतिखेर दुई पेग लडाइँवरी सोफामा पल्टेर न्युज च्यानलमा आफ्नो भाषण खोज्दै हुनुहुन्छ होला, रिमोट च्यानल चेन्ज गरी गरी। तर ठिक यति बेला 10,000को कागजमा सही गरेर लाख लाख बुझाएका युवाहरू खाडी जाने प्लेन कुरेर त्रिभुवन विमानस्थलको प्रतीक्षालयमा लामबद्ध भएर बसेका छन्। समाचार सङ्कलन गर्न जाने निर्दोष पत्रकारलाई एसएसपीले किक हानेको त देखियो, तर देशको विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई टुडीखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। मैले औपचारिक रूपमा, आधिकारिक रूपमा सम्पूर्ण प्रक्रिया पुर्याएर गर्वले अमेरिकी पासपोर्ट, सिटिजनसिप ससम्मान अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारको स्टेट डिपार्टमेन्टलाई बुझाइसकेको छु। जन्मभूमिमा केही गरौँ भनेर विदेशको सुख सुविधा ऐस आराम त्यागेर आएको छु। मलाई अब घरिघरि नजिस्काउनु होला। विवेकले भ्याएसम्म यो देशको सेवा गरेको छु। नेपालकै नाममा विश्व कीर्तिमान पनि राख्न भ्याएको छु। आवाजविहीनहरूको दरिलो र अलि चर्कै भए पनि युग युगसम्म सुन्न सकिने आवाज बनेर यही देशमा मगमगाउन चाहन्छु, यही माटोमा मर्न चाहन्छु।